बिहान आएर चाहिँ मलाई एउटा प्रहरी जवानले ज्याम्म यही हो भन्यो, ज्याम्म हान्नुभयो होइन। समय सान्दर्भिक होइन, जुन एप्सको माध्यम र प्रविधिको जमानामा भनेर जुन हामीले पनि त्यही मागिरहेको छौँ। होला एक दुईजना चाहिँ गलत गर्ने होला, कतिलाई चाहिँ तपाईँको चाहिँ दोबर माग्ने पनि छन्, तर दोबर माग्नेलाई चाहिँ नि ती तीन ठाउँमा चाहिँ नम्बर राखिएको छ नि, अगाडि पछाडि भित्र। नेपालमा चाहिँ नि हामीले नेपाली कम्पनी खोल्न सक्दैनौँ। जस्तो पठाउ नाउँ लिनुभयो क्या, पठाउ त बङ्गाली कम्पनीको हो नि, बङ्गलादेशमा गएर चलाउनु पर्ने हो। कम्पनीले जुन राइट सेयरिङ भन्नेले एउटा गरिबको छोराले चाहिँ दुःख गराइएको छ। यातायात ऐनको छ नि दफाभन्दा बाहिर रहेर चाहिँ काम गरेर निजी प्रायोजनको लागि म श्रीमती बोक्छु, बुवा बोक्छु, आमा बोक्छु भन्ने एउटा चाहिँ दुई पाङ्ग्रेका साधनले तपाईँको चाहिँ 20% चाहिँ कम्पनीले लुट गरिराखेको छ। यातायात ऐनको दफामा रहेर बिलबुकको पछाडिको बुँदा 6 नम्बरमा हेर्नु होला, यो गाडीको के लेखिएछ, यो लुट हामी लुट कि यो लुट। यहाँ हेर्नुहोस् त, नम्बर रातो छ, यहाँ पहेँलो लगाइएको छ। ना 34 प, ना 34 प 3413 नम्बरको बाइक यो त नारायणीमा चल्ने हो नि त, तर काठमाडौँमा आएर चाहिँ ट्याक्सीको छ नि रोजीरोटी खोसेर चाहिँ लुट गरिराखेको छ। निजी प्रयोजनको गाडीले छ नि तपाईँको भाडाको काम गर्छ भने तुरुन्तै निषेधाज्ञा हुनुपर्छ, त्यो सबैलाई थाहा छ। 22,000 चालक, 12,385 ट्याक्सी र 8-9 लाखको हाराहारी र कालो सवारीका साधन 90 लाखको हाराहारीमा हामी चालक र छ नि सहचालक यसरी हामी चाहिँ नेपालभरि 14 अञ्चल 77 जिल्ला सातै प्रदेशमा हामी छौँ, सातै प्रदेशभरि हामी ठप्प गर्छौँ भनेको छौँ। ट्याक्सीको कथा व्यथा के हो भनेर चाहिँ मजाले निगाल्नु पर्यो नि। टुटल पठाउ कम्पनीको कुराहरू रहेन यहाँ। अहिले पनि हेर्नु, टुटल पठाउको कारणले छ नि यसरी चालक हत्या भइएको छ। आम उपभोक्ताले चाहिँ मनन गरे 7 महिना 23 गते चाहिँ हत्या गरिएको छ पेप्सी कोलाको टान प्लानीमा। कसरी ढुङ्गाले किचाइ किचाइ प्रहार गरेको छ हेर्नुहोस् त, दया लाग्छ लाग्दैन? चालक हत्या भएको हो नि, चालक मारिएको हो नि, यसको अपराधी खै? बाहेक ज 8593 का ट्याक्सी चालक कालीकोट निवासी भद्रबहादुर मल्ल 120 टाका भएर छ नि केएमसी हस्पिटलमा उपचार हुँदाखेरि बेड नम्बर छ यहाँ हेर्नुहोस्। बाहेक ज 6197 का चालक सिन्धुपाल्चोक निवासी डम्बर खड्काको 2075 9 महिना 3 गते बालकुमारी झोलङ्गे पुलमा यसरी आँखा फोडियो। बिमारी छ भने कम्बल ओढेर आएर छ नि हम्मर र छन् छुरी प्रहार गरेर देब्रे आँखा फोडियो। यसको जिम्मेदार उपभोक्ताले लिन्छ, आम नागरिकले बुझेछ हाम्रो कुरा। तर नेपाल सरकार पनि बोल्दैन, आम नागरिक पनि बोल्दैन, आम उपभोक्ताले पनि चाहिँ खबरदारी गर्दैन। र राइट सेयरिङ जब उच्च अदालतले परमादेश जारी गरिसकेपछि उहाँहरूको राइट सेयरिङमा पनि मिटर जडित हुनुपर्छ।
अहिलेको भाडाको स्थितिमा तपाईँहरू चल्दाखेरि भात खान पनि पुग्दैन भन्ने त त्यसमा कसरी चलाइरहनु भएको छ त?
पुग्दैन, डेफिनेटली।
यत्रो 22,000 ट्याक्सी कसरी चलिरहेको छ त्यसो?
अब ट्याक्सीको कारणले र आम कालो प्लेट सवारीको कारणले यो नेपाल भोलि सोमालिया र हाइटी नहोस्। ट्याक्सी चालक चाहिँ के सोमालिया र भुटानबाट आएको हो माग माग्न? यातायात मन्त्रीज्यू, ट्याक्सी र कालो प्लेटको कारणले बाई बाई भनेर छ नि हामीले स्टिङमा छ नि उ गरेर छ नि भोलि खाता लगाएर चाहिँ बाई बाई गर्नु नपरोस्।
दर्शकवृन्दहरू, पछिल्लो समय टुटल र पठाओ जस्ता बाइक ट्याक्सी सर्भिसहरूलाई चाहिँ बन्द गराउनुपर्छ भन्दै धेरैभन्दा धेरै ट्याक्सी व्यवसायीहरू चाहिँ आन्दोलनमा होमिरहेको बेला यति बेला उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका अध्यक्ष सानु पूर्वछाने मगरजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँमाथि फागुन 23 गते केही टुटल तथा पठाओकै व्यक्तिहरूद्वारा साङ्घातिक हमला पनि भएको थियो भन्ने कुरा जानकारीमा आएको छ। उहाँसँग विशेष कुराकानी गर्नको लागि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई PNP खबर.कममा।
नमस्कार। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र अखिल नेपाली यातायात मजदुरको तर्फबाट PNP युट्युबका पत्रकार र ग्राफर भाइलाई सिङ्गो मजदुरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ टुटल बाइकवालाहरूबाट नै एकदमै साङ्घातिक हमला भयो फागुन 23 गते भन्ने कुराहरू विभिन्न सञ्चार माध्यममा आएका थिए। खास त्यो दिनको घटना अलिकति जोड्न चाहेँ, के भएको थियो अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
होइन, टुटल पठाउ कम्पनीको नाम लिन चाहन्न म, होइन। र निजी प्रयोजनका जुन दुई पाङ्ग्रे बाइकले कलङ्कीको बाफलमा 7:30 बजे जुन ट्याक्सीका जुन 40-50 जना जुन ट्याक्सी ड्राइभरको बिचमा एउटा भाइ बहिनीलाई एउटा पुतली सडक र एउटा चाहिँ काँडाघारी जाने भाइ बहिनीको जुन टिप खोज्नु गइरहँदाखेरि जुन म माथि आएर जुन अध्यक्ष यहीँ छ, अध्यक्षलाई जानकारी गरौँ भनेर जुन हातपात जुन गर्नुको अवस्थामा आएर मलाई दाइ के गर्ने भनेर जो सल्लाह सुझाव लिँदाखेरि मैले आएर प्रदेश नम्बर 3 02 013 प 970 का जुन निजी रातो प्लेटको जुन बाइक छ दुई पाङ्ग्रे, त्यो दुई पाङ्ग्रे बाइकको भाइलाई, भाइ यसरी टिप नखोस, यसरी चाहिँ नि कालो सवारी साधनले चाहिँ नि ऐन दफा र यातायात मुलुकी ऐनमा टेकेर जुन काम गरिएको छ, तपाईँको चाहिँ नि बिलबुकमा हेर्नु 6 बिलबुकको पछाडि 6 नम्बर बुँदामा लेखिएको छ, त्यो भएर चाहिँ यहाँ टिप नगरिदिनुहोस्, तपाईँ यहाँबाट चाहिँ नि अलिकति अगाडि जानुहोस्, ट्राफिक बोलाएर बेसक ट्राफिकलाई नै गाडी जिम्मा लगाउनुहोस् होइन, तपाईँ अलिकति पर जानुहोस् भनेर भन्दाखेरि अलिकति चाहिँ नि दुर्व्यवहार जस्तो छ नि सभ्य नमिलाएपछि मैले भने भाइ अहिले चाहिँ यहाँ फेरि केही मुठभेड हुनसक्छ, ट्याक्सी चालक र छ नि यो गाडीमा तपाईँको छ नि प्रयोजन विपरीत छ, ऐन विपरीत छ, यो क्याटेगोरी छुट्टिएको प्लेट हो भनेर भनिरहँदाखेरि यावा गरेर छ नि उहाँले छ नि एउटा स्कुटी र चारवटा बाइक, स्कुटी लगाए 5वटा बाइकमा आउनुभयो। त्यतिखेर भ्यान पनि आउनुभयो। भ्यान आएर छ नि मलाई एउटा प्रहरी जवानले ज्याम्म यही हो भन्यो, ज्याम्म हान्नुभयो होइन। हामी कम्पनीको विरोधी होइनौँ, जुन नेपाल सरकारको यातायात दफामा रहेको ऐन कानुनभित्र रहेर ट्याक्सी चालक पनि सुध्रिनुपर्छ, नेपाल सरकारले पनि पूर्वाधार दिनुपर्छ। निजी र कालो सवारी, सेतो सवारी, पहेँलो सवारी र तपाईँको निलो सवारी, हरियो सवारीको क्याटेगोरी छुट्टिनु पर्यो भनेर छ नि ट्याक्सी चालकहरूको माग हो।
तपाईँमाथि प्रहरीले आएर हातपात गर्नुभयो, एक झापड हिर्काउनु भयो भन्नुभयो, प्रहरी चाहिँ यो केसमा किन इन्भल्भ हुनुभयो त?
अब उहाँ छ नि जवान होइन, उहाँको यौन जेनेरेसन जस्तो बुढापाकाले भन्छन् घोप्टो चेप्टो नभइकन छ नि छोरा कहिले पाको हुँदैन। र अर्को कुरो घर नबनाएको छोरो छ नि कहिले पनि उसो छ नि पाको हुँदैन र कपाल फुल्दैन भनेर जुन उखान छ नि, त्यही हिसाबले अब उहाँको मनसाय के भयो र यो ट्याक्सी चालक छ नि वास्तवमा फुटफाटै हो या चाहिँ यसको चाहिँ नि मेजोरिटी छैन भन्ने हिसाबले चाहिँ नि उहाँले प्रहार गरेको हो कि जस्तो मलाई लागिराखेको छ। र यसैको सन्दर्भमा उहाँले पछि जब अध्यक्ष हो भनेर चाहिँ नि एउटा ट्राफिक जवान भाइ, स्वयम्भूमा कार्यरत ट्राफिक जवान भाइ, उहाँको नाम मलाई थाहा भएन, उहाँले चाहिँ अध्यक्ष हो भनेर चाहिँ नि अलिकति उहाँले पनि कराएपछि चाहिँ नि उहाँले मलाई 5 चोटि माफी माग्नुभयो। सर मैले चिनिनँ सर हजुर भन्यो। फेरि त्यसपछि हामी कलङ्कीको बाफल हुँदै भगवान पाउ चौकी घेरे। त्यहाँ चौकीमा गएर चाहिँ नि त्यो जुन पठाउको जुन निजी प्रयोजनको गाडीसँग हाम्रो जुन बाइक दुई पाङ्ग्रे बाइकका भाइसँग एक किसिमको चाहिँ आइन्दा यस्तो गर्दिनँ भने एउटा सहकार्य भयो। रातो निजी प्रयोजनको गाडीलाई चाहिँ नि यातायात ऐनको दफामा चाहिँ उहाँलाई लगियो होइन। त्यसपछि अनि कोही विभाग घेर्न आए र म चाहिँ कालीमाटी प्रहरी जहाँ इन्चार्ज हुनुहुन्छ रुगम कुँवर डेसी साहब, उहाँले बोलाएर उहाँ गएर चाहिँ नि हामीले परामर्श गऱ्यौँ। त्यहाँ चाहिँ नि हाम्रा सहकर्मी रमेश गुरुङ अनि सन्तोष तामाङ, कमल पोखरेल र हरि उदासी दाई होइन, र एक दुईजना मिडिया र हरि उदास दाईका श्रीमती भाउजू पनि जानुभयो। त्यहाँ गएर डेसीसँग सहकार्य गरेर फेरि भोलिपल्ट यहाँ विभाग घेराइथ्यो। फेरि त्यहाँ अराजक हुन्छ, मुठभेड हुन्छ, गगन बहादुर हमाललाई भोलि आपत हुन्छ भनेर फेरि म त्यहाँ चाहिँ गएर भोलिपल्ट गएर फेरि भोलिपल्ट पनि ती प्रहरी खसी बजारमा बस्ने प्रहरी जवान भाइ आएर फेरि माफी माग्यो। माफी मागेर चाहिँ नि एकचोटिको लागि मानवताको हिसाबले चाहिँ नि छुट दिनुपर्छ भनेर भने। तर यदि चाहिँ नि अलिकति मूर्खाइ र ठुलाइ भएको भए अलिकति उग्रै गइन्थ्यो होला होइन। मेरो पनि यत्र 12,385 ट्याक्सी र ट्याक्सीका चालक 22,000 र उहाँका आश्रित 8-9 लाखको हाराहारीमा केही न केही यो उपत्यका ट्याक्सी व्यवसायी चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर सङ्घले चाहिँ नि केही ट्याक्सीका सन्दर्भमा चाहिँ जिम्मेवारी बोकेकै छ।
भन्ने चाहिँ मेरो बुझाइ छ।
भनेपछि यो ट्याक्सी चालक हो भनेर हेपा प्रवृत्तिले झापड हान्ने मान्छेले जो सबक सिक्नुभयो, उहाँले आफ्नो गल्ती रियलाइज गर्नुभयो नि त।
हजुर हजुर, उहाँले माफी माग्नुभयो 5 चोटि। फेरि त्यो दिन छोडेर अलिकति अध्यक्ष उग्र हुन्छ, ट्याक्सी चालकहरू उग्र भए भनेर भोलिपल्ट पनि हामी 10 बजे गएर छ नि माफी माग्यौँ। भोलिपल्ट पानी पनि परेको थियो, त्यतिखेर अब मिडियाका भाइहरूसँग कोर्डिनेसन भइएन होइन, माफी माग्यौँ। माफी मागेपछि एउटा जवान भर्खरको छ नि 22-23 वर्षको केटालाई अवसर दिनुपर्छ डिएस साहबले पनि भन्नुभयो। उहाँ चाहिँ तपाईँ गृहमा गएर राष्ट्रिय सभाका उपाध्यक्षलाई तपाईँहरूले उ गरेर होइन, शिक्षा मन्त्री जो हुनुहुन्छ गिरिराजमणि पोखरेल, उहाँहरूलाई तपाईँले चाहिँ उ गरेर चाहिँ उहाँको के जागिर खानुहुन्छ होइन, जाब सिपाहीको भनेर चाहिँ त्यसरी भनेपछि अनि फेरि माफी मागेपछि उहाँलाई एकचोटिको लागि छुट दिएको।
ठिक छ। पछिल्लो समय यो सामाजिक सञ्जालको बहसै बनेको छ कि टुटल र पठाओलाई जस्तो पछिल्लो समय उच्च अदालत पाटनले चाहिँ परमादेश जारी गरेर ऐन बनाएर लैजानु या त बन्द गर्नुपर्छ भन्ने जुन आदेश जारी भएको छ, यो सामाजिक सञ्जालको बहसको विषय बनेको छ। संसारभरि नै यति बेला तपाईँको एप मार्फत प्रयोग गरिने उबर होइन, टुटल, पठाओ जस्ता राइड सेयरिङ का कम्पनीहरू एकदमै प्रचलित भएका छन् होइन, एकदमै पपुलर छन्। नेपालमा पनि पछिल्लो समय टुटल र पठाओ एकदमै प्रचलित भएको छ, विशेष गरी युवा पुस्ताहरूको माझमा होइन। अब यो तपाईँहरूलाई एक त अदालतले पनि आदेश जारी गरिसकेको छ, त्यसमाथि पनि यातायात ऐनमा, यातायात व्यवस्था ऐनमा चाहिँ तपाईँको रातो निजी सवारी साधनलाई भाडाको प्रयोजनको लागि लगाउन पाइँदैन भनेर स्पष्ट लेखिएको छ। तर यति धेरै हुँदाहुँदै पनि टुटल र पठाओ जस्ता कम्पनीहरू नेपालमा फस्टाउनुको कारण चाहिँ के हो?
यो तपाईँको छ नि एक त सरकार गैर जिम्मेवारी, सरकार जिम्मेवारी हुनु पऱ्यो नि। र सरकार जिम्मेवारी भन्नाले मैले चाहिँ सिधै यातायात मन्त्रालयका बसन्त कुमार नेम्वाङ र जुन
योभन्दा अगाडि पनि त तपाईँको बन्द गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि त्यति बेला केपी शर्मा ओलीले चाहिँ आफैले बन्द नगर्नु भनेर आदेश दिनुभएको थियो होइन?
होइन, हाम्रो कारणले त तपाईँको छ नि ती तिनजना छ नि तपाईँको छ नि डी साहब छ नि सरुवा बढुवा भइसकेको छ। लवणी कुमार उपाध्याय, तपाईँको कुमार दाहाल, प्रेमसिंह जुन इन्जिनियर विभागको उहाँ पनि जुन सहायक डिजी हुनुहुन्थ्यो, उहाँले सबै पूर्वाधार दिएर हाम्रो चाहिँ पहिलो माग भनेको छ 14 रुपियाँ जुन फ्ल्याट डाउन छ त्यसलाई चाहिँ प्रमार्जित गरेर चाहिँ वैज्ञानिक जुन भाइले भन्नुभयो नि समय सान्दर्भिक होइन, जुन एप्सको माध्यम र प्रविधिको जमानामा भनेर जुन हामीले पनि त्यही मागिरहेछौँ। किनभने यातायात विभाग र मन्त्रालय लगाएर चाहिँ हामी हरेक निकायमा 3 नम्बर प्रदेशसम्ममा हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। 9 बुँदे, 11 बुँदे, 10 बुँदे गरेर अहिले 13 बुँदामा बुँदासम्म गएको छ। किनभने सरकार गैर जिम्मेवारी भइदिने, ट्याक्सी चालक चाहिँ ठग भइरहने, लुट कम्पनीले गर्ने र ट्याक्सी चालकले चाहिँ ठग बोक्नुपर्ने भनेपछि कतिपय मना हामीले पहिलो 14 रुपियाँको ठाउँमा फ्ल्याट डाउन दिनुहोस्, किलोमिटर 1 किलोमिटरको छ नि उसमा चाहिँ फ्ल्याट डाउन गराउनुहोस्, 150 रुपियाँ गराउनुहोस् न। पठाउको तपाईँले हेर्नु त्यो मोबाइलको एप्समा 150 रुपियाँ छ नि त, सारथीको हेर्नु तपाईँको 200 रुपियाँ छ, कोही एप्सको हेर्नुहोस् तपाईँको 300 रुपियाँ छ। त्यही प्रावधानमा चाहिँ हामीले चाहिँ 1 किलोमिटर बराबरको 150 दिनुहोस्, त्यसपछि चाहिँ पर किलोमिटरको 55 रुपियाँ दिनुहोस्। र अहिले हेर्नुभयो भने कलङ्कीदेखि चाहिँ नि तपाईँको चाहिँ नि बानेश्वर आउँदाखेरि तपाईँको 465 रुपियाँ छ एप्सका रेटहरू। हामी चाहिँ नि 350 400मै आउँछौँ क्या। होला एक दुईजना चाहिँ नि गलत गर्ने होला, कतिलाई चाहिँ तपाईँको चाहिँ दोबर माग्ने पनि छन्, तर दोबर माग्नेलाई चाहिँ नि ती तीन ठाउँमा चाहिँ नम्बर राखिएको छ नि, अगाडि पछाडि भित्र नम्बर राखेको छ। त्यो नम्बरमा चाहिँ 103मा फोन गरेर ल यो गाडीले यसो गर्यो भनेर चाहिँ कम्प्लिट गर्दा हुन्छ नि त। अनि आम उपभोक्ता चाहिँ गैर जिम्मेवारी हुने, अनि कम्पनी चाहिँ तपाईँको छ नि नेपालमा चाहिँ नि हामीले नेपाली कम्पनी खोल्नु सक्दैन। जस्तो पठाउ नाउँ लिनुभयो क्या, पठाउ त बङ्गाली कम्पनीको हो नि, बङ्गलादेशमा गएर चलाउनु पर्ने हो। भाइ हामी सबैजना सहकार्य गरेर नेपाली कम्पनी खोलौँ न, हो सहयोग गरौँ, तर पठाउ तपाईँको छ नि चाइनाको नाममा, जापानको नाममा, अमेरिका नाममा कम्पनीको नाम हुनु भएन। हामी यत्रो गर्वका साथ छ नि नेपालीको छ नि शिर उच्च छ भने नेपालीको नाम हुनु पर्यो। र त्यसमा पनि हेर्नु त कम्पनीले जुन राइट सेयरिङ भन्नेले एउटा गरिबको छोराले चाहिँ दुःख गराइएको छ, यातायात ऐनको छ नि दफाभन्दा बाहिर रहेर चाहिँ काम गरेर निजी प्रायोजनको लागि म श्रीमती बोक्छु, बुवा बोक्छु, आमा बोक्छु भन्ने एउटा चाहिँ दुई पाङ्ग्रेका साधनले तपाईँको चाहिँ 20% चाहिँ कम्पनीले लुट गरिराखेको छ। उहाँको चाहिँ कुनै मापदण्डमा छ। 1.5 करोड दिनमा चाहिँ असुली गरिन्छ। अहिले टोटलले तपाईँको छ नि 27,000को दुई पाङ्ग्राले बोकिएको छ, पठाउले तपाईँको छ नि 35-40 हजारको बाइकले बोकिएको छ र तपाईँको यस्तै गरी छ नि ट्याक्सी तपाईँको 1700 1800 भनिएको छ। ट्याक्सीको रेसियो राख्नु 6000 5500 भनिएको छ। साउदी जानु पर्दैन, दुबई जानु पर्दैन, सबै खाडी मुलुक छ नि लर्को लागिराखेको छ ड्राइभर। यहाँ छ नि अनुभव भएर छ नि यी अनुभव विदेशमा छ नि सम्मान र खाँदा लगाइरहेको छ। र हाम्रो कहाँ विमति भयो भने कम्पनी राइट सेयरिङको हामी विरोधी होइन। विरोधी कहाँ हो भने भाइलाई मैले यहाँ देखाउँछु। विरोधी हाम्रो छ नि यो प्लेटको विरोधी हो, निजी प्रायोजनको हो नि त। यो निजीले के भन्ने छ नि क्याटेगोरी खुल्लाएको छ नि त। प्रत्येकको बिलबुकमा रातो, कालो, पहेँलो, हरियो, निलो सबैको बिलबुकको छ नि यातायात ऐनको दफामा रहेर बिलबुकको पछाडिको बुँदा 6 नम्बरमा हेर्नु होला यो गाडीको के लेखिएछ। भाइको पनि बाइक होला, कहीँ इन्टरभ्यू दिने जाने बेलामा बाइक लिएर जानुहुन्छ, तर बाइकको पछाडिको 6 नम्बर बुँदा पढ्नु होला। र अब यहाँ हेर्नुहोस्, यो लुट हामी लुट कि यो लुट, यहाँ हेर्नुहोस् त नम्बर रातो छ, यहाँ पहेँलो लगाइएको छ। यो पहेँलो चिन्ह त छ नि ट्याक्सीलाई दिएको हो नि त, रातोलाई दिएको होइन नि त। र कम्पनीले छ नि जे पाए त्यो गरेर छ नि अहिले चाहिँ विभिन्न विदेशी लुट कम्पनीहरूले छ नि ट्याक्सीलाई छ नि 2-4 पाङ्ग्रे ट्याक्सीलाई छ नि होर्डिङ बोर्ड लगाएर छ नि 6 पाङ्ग्रे गरिएको छ। अहिले हेर्नुहोस् त तपाईँ, प्रत्येक ट्याक्सीमा छ नि यातायात विभागले जाँचपासमा छ नि ब्रिफकेस छ नि बोकेर जाँचपासमा छ नि त्यहाँ मिलाएर होर्डिङ बोर्ड छ नि यसरी बाइकमा चढ्यो दुई पाङ्ग्रे त्यो ट्याक्सीमा राख्नु मिल्छ? कम्पनीले छ नि आफ्नो छ नि सम्पत्ति र आफ्नो अफिसमा छ नि होर्डिङ बोर्ड राख्ने हो होइन र? सबै चिज लेख्ने हो। एउटा छ नि गरिबको छोराको एउटा ट्याक्सी व्यवसायीमाथि प्रहार गरेर छ नि होर्डिङ बोर्ड राखिएको छ यसरी बाइकमा चढेको। र त्यो कार्य छ नि यदि त्यो ट्याक्सी व्यवसायीले होस् या ट्याक्सी चालकले या मजदुरले त्यो होर्डिङ बोर्ड निकालिएन भने भोलि उपत्यका ट्याक्सी व्यवसायी र छ नि अखिल नेपाल यातायात मजदुर सङ्घ अवश्य पनि कारवाही गरिन्छ तिनीहरूलाई। होर्डिङ बोर्ड होइन ट्याक्सी। यदि सक्छ भने उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घको छ नि अगाडिको सिसा र पछाडिको सिसामा राख्नु पर्यो, अरू ठाउँमा चाहिँ होर्डिङ बोर्ड बनाउनु पाइन्न। र अर्को कुरा के रह्यो भने भाइलाई फेरि म यसैमा ध्यान आकर्षण गराउँछु। यो वान टेस्टले पाइयो, यसको दुर्घटना भयो भने कहाँ खोज्ने हामीले? आम 3 करोड छ नि जनतालाई जब राइट सेयरिङ दिइरहेको अवस्थामा गएर दुर्घटना भएर मृत्यु भयो भने यो बाइक लुकाइन्छ, यो मान्छेले खोज्नु कहाँ जाने? यो लुटेरा त यहाँ छ नि, यो लुटेरा होइन, यो लुट्नु पाइयो। र यहाँ हेर्नु होला अर्को तपाईँको हेर्नुहोस् त, यो ना 34 प, ना 34 प 3413 नम्बरको बाइक, यो त नारायणीमा चल्ने हो नि त, तर काठमाडौँमा आएर चाहिँ ट्याक्सीको छ नि रोजीरोटी खोसेर चाहिँ लुट गरिराखेको छ। यसरी हेर्नु होला। अब अर्को तपाईँको यो गण्डकी, यो कास्कीमा चल्ने हो, पोखरामा चल्ने हो, पाल्पामा चल्ने हो, तर यहाँ ट्याक्सीको छ नि 11-12,385 ट्याक्सीमा छ नि रोजीरोटी खोसेर चाहिँ यसरी पैसा लेनदेन छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, बकैदा डाटामा यसरी यो पैसा लिएको होइन। राइट सेयरिङ के हो? पठाउ कम्पनीको छ नि विधान र छ नि नियमावलीमा के भनिएको छ भने कम्प्युटर बनाएर छ नि डेलिभरी गर्ने भनिएको छ क्या। रातो प्लेटलाई छ नि म भाडाको सवारी बनाएर पैसा असुल्छु भनेको छैन। यही हिसाबमा छ नि परमादेश तपाईँको उच्च अदालतमा गरियो, उच्च अदालतमा परमादेश गरियो, हामीले दर्ता गऱ्यौँ 8:20मा, 8:23मा छ नि एउटा छ नि निषेधाज्ञा को छ नि यो गरियो 8:23मा। यसमा जब छ नि उनीहरूले ब्रिफकेस र छ नि कता कता सेटिङ मिलाएर छ नि त्यसमा छ निषेधाज्ञा। निजी प्रायोजनको गाडीले छ नि तपाईँको भाडाको काम गर्छ भने तुरुन्तै निषेधाज्ञा हुनुपर्छ। त्यो सबैलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीलाई थाहा छ, माननीय मन्त्री छ नि बसन्त कुमार रघुवीर महासेठ थियो त्यतिखेर, रघुवीर महासेठलाई थाहा थियो र त्यतिखेर चाहिँ कुमार दाहाल थियो, कुमार दाहाललाई थाहा थियो। र अहिले पनि छ नि यसैको छ नि सेरोफेरोमा जुन हाम्रा उसले छ नि रघुवीर महासेठ छ नि अहिले पूर्व हुनुभयो, अहिले बसन्त नेङमाङ हुनुभयो। बसन्त नेङमाङलाई पनि थाहा छ र बसन्त नेङमाङलाई पनि किन चुप गराइयो भनेदेखि यही विषयमा जाँदाखेरि 29 गते परमादेश पाइयो। अनि अहिले अस्तिको उग्र भएर चाहिँ 27 गते 13 2025 ट्याक्सीले घेरेपछि गगनबहादुर हमालले त्यहीँबाट चाहिँ फेरि सूचना जारी गर्यो। सूचना जारी गरिसकेपछि हाम्रा रातो प्लेटले गर्नुहुन्न भनेर छ नि उहाँलाई चाहिँ हामीले फेरि घेरेर हामीले त्यहीँबाट चाहिँ अब देशव्यापी चाहिँ विरोधको सभा गरेर चाहिँ कालको सवारी हामी चलाउँदैनौँ भन्ने एउटा निर्णयको अन्तिम अन्तिम गइसकेको थियौँ। फेरि हाम्रा अभिभावकहरू हुनुहुन्छ, उहाँहरू सबैसँग परामर्श गरेर बसन्त कुमार नेङमाङसँग 28 गते छ नि हामीलाई गरियो, वार्तामा राखियो। बसन्त कुमार नेङमाङले प्रष्ट भनिएको छ, मैले यसमा पनि भनियो, यो अहिले मन्त्रालय सम्हाल्ने भनेको 5 वर्ष हो। 5 वर्षपछि फेरि गाउँमै भोट लिन जाने हो। त्यो बेलामा हाम्रो भोटको क्राइटेरिया पाउँछ पाउँदैन? खबरदार, 22,000 चालक, 12,385 ट्याक्सी र 8-9 लाखको हाराहारी र कालो सवारीका साधन 90 लाखको हाराहारीमा हामी चालक र छ नि सहचालक यसरी हामी चाहिँ नेपालभरि 14 अञ्चल 77 जिल्ला सातै प्रदेशमा हामी छौँ, सातै प्रदेशभरि हामी ठप्प गर्छौँ भनेको छौँ। र त्यहाँ बसन्त कुमार नेङमाङज्यू मन्त्रीज्यूले के भन्नुभयो भने ऐन कानुनभन्दा माथि राष्ट्रपति पनि हुन्न, प्रधानमन्त्री पनि हुन्न, यातायात मन्त्री पनि हुन्न, यातायात विभागका डिजी पनि हुन्न र हामीले छ नि केटाकेटी आई गुलेली खेलाइ यिनीहरू त के हो भन्ने पारामा छ नि। अनि अहिलेको छ नि संविधान ऐन 2075 को छ नि 3 नम्बर प्रदेश, 3 नम्बर प्रदेशहरू छ नि केन्द्र भन्छ। हामी त हाम्रो अभिभावक त केन्द्र हो नि त। समय सान्दर्भिक भाडा समायोजन केन्द्रबाट हुनु पर्यो, निजी प्रयोजनको गाडी छ नि चल्नु दिन्न भनेर छ नि केन्द्रबाट गर्नु पर्यो। बुवा आमा नभइकन छ नि छोराछोरीले शिक्षा पाउँछ।
कानुनमा यत्रो स्पष्ट आधार हुँदा हुँदै पनि तपाईँको कसरी फर्स्ट आयो त? टुटल र पठाओ चाहिँ नेपालमा फर्स्ट आउनुको कारण के हो?
फर्स्ट आउनुको कारण छ नि तपाईँको के छ भने सरकार गैर जिम्मेवार।
अब खास दोष त खास गरी होइन तपाईँको ट्याक्सीलाई नै दिइन्छ नि त। ट्याक्सीले नै आफ्नो भनौँ न आफ्नो सेवाग्राहीहरूबाट चाहिँ विश्वास अलिकति खस्किँदै गए पछाडि चाहिँ होइन अलिकति बढी पैसा असुल्ने लगायत अलिकति विश्वास पनि कम भएपछि मान्छेहरू टुटल र पठाओप्रति चाहिँ बढी आकर्षित हुने, सेफ्टीको हिसाबले पनि होइन तपाईँको रेकर्डको हिसाबले पनि अलिकति त्यस्ता एप्सबाट प्रयोग भएका राइड सेयरिङहरू चाहिँ अलिकति के भन्छ सहज हुन्छ, अलिकति सेक्योर हुन्छ भन्ने फिल आम जनमानसमा परेको छ नि त।
आम जनमानसमा छ नि हाम्रो नेपालीमा के छ भने मै खाउँ मै लाउँ होइन, बेसक मेरो कुरा काटौँ, ट्याक्सीको कथा व्यथा के हो भनेर चाहिँ मजाले निगाल्नु पर्यो नि। टुटल पठाउ कम्पनीको कुराहरू रहेन यहाँ, रह्यो कुरा निजी प्रयोजनले चाहिँ किन भाडामा बोकियो? ट्याक्सी यदि गलतमा हिँड्छ भने तपाईँ चाहिँ गएर छ नि टक्क छ नि
तर सुरुवातमा जब कम्पनी स्थापना भयो, कम्पनी स्थापना हुँदाखेरि यो राइड सेयरिङ हो, यसरी के भन्छ रातो प्लेटमा के भन्छ रातो प्लेटमा सेवाग्राहीहरूलाई बोकेर लैजाँदैछ भन्ने कुरा थाहा पाएपछि त्यति बेला तपाईँहरूले किन विरोध गर्नु भएन? अब जबकि अहिले तपाईँहरूले विरोध गर्दा पनि सामाजिक सञ्जालमा चाहिँ झन् विरोधको पात्र बन्नुहुन्छ तपाईँहरू।
ठिकै छ, नरहे बाँस नबजे बाँसुरी। यदि चाहिँ सरकारले छ नि भोलि सिस्टम र छ नि एउटा छ नि मापदण्डमा ल्याइएन भने, यस्तो छ नि छाडापन छोडियो भने भोलि छ नि करोडौँ करोडको हाराहारी छ नि नेपालभरिको बाइकले बोक्यो भने, रातो प्लेटले बोक्यो भने त्यो बेलामा को जिम्मेवारी? प्रधानमन्त्री जिम्मेवारी हुन्छ। अहिले पनि हेर्नु टुटल पटाउको कारणले छ नि यसरी चालक हत्या भइएको छ। आम उपभोक्ताले चाहिँ मनन गरे 1 ज 1040 का ट्याक्सी चालक सर्लाही निवासी यज्ञबहादुर खड्का 2074 साल 7 महिना 23 गते चाहिँ हत्या गरिएको छ पेप्सी कोलाको टान प्लानीमा। कसरी ढुङ्गाले किचाइ किचाइ प्रहार गरेको छ हेर्नुहोस् त, दया लाग्छ लाग्दैन? चालक हत्या भएको हो नि, चालक मारिएको हो नि, यसको अपराधी खै? ल हेर्नुहोस् यहाँ यसरी होइन। अर्को फेरि यही मारेको ठाउँमा 2075 साल 7 महिना 24 गते 1 ज 8593 का ट्याक्सी चालक कालीकोट निवासी भद्रबहादुर मल्ल 120 टाका भएर चाहिँ नि केएमसी हस्पिटलमा उपचार हुँदाखेरि बेड नम्बर छ यहाँ हेर्नुहोस्। यो मारिएको ठाउँमा फेरि यसलाई लगेर चाहिँ गरेछ। अपराधी एउटै हो नि, नेपाल सरकार कहाँ गयो? ट्याक्सी चालकलाई पूर्वाधार खै? त्यो भएपछि उहाँलाई चाहिँ मैले कलङ्कीमा चाहिँ सम्पूर्ण चालकहरूसँग 200-200 उठाएर चाहिँ मैले 75,500, 75,500 लगेर उहाँलाई मेरै ट्याक्सीमा लगेर म आफैले चढाएर बोडेको डेस्कमा चाहिँ नि समथिङ के देश साहब हुनुहुन्थ्यो केसी साहब, उहाँलाई ध्यान आकर्षण गराएर यो 1040 गाडी छ नि यहाँबाट छोड्नुपर्छ भनेर चाहिँ ध्यान आकर्षण गरेर छ नि यो गाडी पनि चाहिँ 20-25मा छोडियो प्रक्रिया पुर्याएर। यो दुइटैको अपराधी त एउटै हो नि। न सरकार बोल्छ, न कम्पनीहरू बोल्छ, न राइट सेयरिङ बोल्छ। यी सब अब हो।
एउटै ठाउँमा यो घटना घटेको।
अब यसै गरी हेर्नुहोस्, यी बा 1 ज 61 97 का चालक सिन्धुपाल्चोक निवासी डम्बर खड्काको 2075 9 महिना 3 गते बालकुमारी झोलुङ्गे पुलमा यसरी आँखा फोडियो। बिमारी छ भने कम्बल ओढेर आएर छ नि हम्मर र छन् छुरी प्रहार गरेर देब्रे आँखा फोडियो। यसको जिम्मेदार उपभोक्ताले लिन्छ, आम नागरिकले बुझेछ हाम्रो कुरा। अनि ट्याक्सी ड्राइभर ठग भनेछ। 69 सालको भाडा समायोजन भएको छैन। 69 सालको छ नि तल पहिले छ नि गोगनबहादुर हमाल छ नि सेवा सुविधा छ नि बसन्त कुमार नेमाङले लिएको छ, उहाँले पनि लिनु पऱ्यो नि त 69 सालको। यदि ट्याक्सी तेस्रो एम्बुलेन्स र दोस्रो एम्बुलेन्सको दर्जामा रहँदाखेरि यसरी काटिँदाखेरि उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज जन्मिएको हो। नभए त्योभन्दा पहिले छ नि अखिल नेपाली यातायात मजदुर सङ्घले छ नि अगुवाई र छ नि अग्रज अधिकारहरू दिएर छ नि अघि बढिराखेको थियो। तर किन यो समाज जन्मिनु पर्यो भन्दाखेरि मजदुर मात्रै हेर्ने फ्याकल्टी अखिल नेपाली यातायात मजदुर सङ्घको पर्यो र छ नि व्यवसायलाई छ नि समेट्ने छ नि समाज सेवा गरेर छ नि सहयोग गरेर छ नि यस्तो उपचार गर्नलाई चाहिँ उपत्यका ट्याक्सी चालक तथा सेवा समाज जन्मिएको हो। यसका छ नि सबै अवधारणा लिएर उहरू गयो। अब यसरी नै हेर्नुहोस् त, बा 2 ज छ नि 3266 का ट्याक्सी चालक गोर्खा निवासी बुद्धिबहादुर गुरुङ जोरपाटी गोकर्णमा लगेर ठमेलबाट एकजना, जोरपाटीबाट एकजना, चाबेलबाट एकजना, जोरपाटीबाट एकजना लगेर यसरी प्रहार गरेर हेर्नु यो सिटमा हेर्नु त रगत कति लागेछ, कति उसको आत्माले चाहिँ शान्तिमा आयो होला। हामी मिडियामा गएर चाहिँ गऱ्यौँ, तर नेपाल सरकार पनि बोल्दैन, आम नागरिक पनि बोल्दैन, आम उपभोक्ताले पनि चाहिँ खबरदारी गर्दैन। भनेदेखि अब न्याय हामी आज भर्खरै आज 2 गते, आज 2076 साल 12 महिना 2 गतेका दिन आज नेपाल राष्ट्रिय महासङ्घ र ट्रेड युनियन, अखिल नेपाल यातायात सम्पूर्ण बुद्धिजीवी सर्कलका र जुन आम कालो सवारी साधनका ट्याक्सी चालकहरू ट्याक्सीका अग्रज दाजुहरू आज मिटिङ बसेर मिटर सङ्घ लगायतका सम्पूर्ण बसेर आज केही छ नि अब हाम्रो पनि विरोध र छ नि सङ्घर्ष कार्यक्रमहरू अब अगाडि बढ्दै जान्छ। र यसैको सन्दर्भमा भाइलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने कम्पनी हाम्रो विरोधी होइन। विरोधी के हो भने निजी प्रयोजनको गाडीले भाडाको काम गर्नु भएन। होइन भने हाम्रो 21,000 को मिटर नापतोल विभाग या गोगनबहादुर हमाल यातायात विभागका महानिर्देशक या यातायात मन्त्री बसन्त कुमार नेमाङले चामल, पिठो, प्याज, आलु जोख्नले लग्यो हुन्छ त्यो मिटर। हामी पनि मोबाइलमै राइड सेयरिङ गरेर पैसा तोकेर हामी पनि बोक्छौँ। होइन भने त्यो दुई पाङ्ग्रे बाइकमा ऐन कानुन परमादेश जारी गरेर ऐन कानुनको दायरामा राखेर हाम्रो जस्तै मिटर झुन्ड्याउनु पर्छ। ठग्ने लुट्ने उनीहरू ट्याक्सी गएन भने चाहिँ 3,000 र 5,000 र 15,000 को दफा आउँदैछ। ए बाबा, ट्याक्सी चालक सुध्रिँदैन भने चाहिँ 25,000 को दफा राख्नुहोस्। कारवाही जो सही गन्तव्यमा जाँदैन उसले चाहिँ नि ट्याक्सीको छ नि ऐन दफा यातायात ऐन दफामा रहेर छ नि उहाँहरू काम गर्दैन भने चाहिँ नि यो 2,000 5,000 होइन क्या, 25,000 राखुन्, हामी मान्न तयार छौँ।
अब यो टुटल र पठाओलाई कसरी यो समस्याको समाधान गर्न सकिन्छ त?
यो जिम्मेवार त छ नि अब प्रदेश ठोकाइराखेको छ, बसन्त कुमारले ठोकाइरहेछ, यातायात केन्द्र यातायात मन्त्रालयले र नेपाल सरकारले गर्नुपर्छ। किनभने नेपाल सरकारले 90 लाखको हाराहारीमा आम कालो प्लेटका सवारीलाई 27 थरी र छ नि पञ्जीकरण जुन गरिएको छ, पञ्जीकरण गरिएन भने केही काम हुँदैन। यत्रो छ नि खाडी जानबाट आफ्नै देश स्वरोजगार गर्ने आफ्नै देशमा भनेर जुन बसिरहेका जुन चालक मजदुर र सहचालकहरू यी केही गर्न चाहन्छ। यदि सरकार जिम्मेवारी भएन भने र अहिले ट्याक्सीको व्यथा पोखरा र काठमाडौँमा छ। पोखरेली ट्याक्सी प्रणालीका छ नि प्रकाशमणि तिवारी छ नि कराएको कराएको छ। अस्ति छ नि प्रदेश मन्त्री तपाईँको छ नि झन्डै हात हालाल भएको थियो। तर पूर्वाधार छ नि पोखरा र काठमाडौँ मात्रै हो।
लुम्बिनी खै, नारायणी खै, मेची खै, कोशी खै, ट्याक्सी भनेर राखिएको छ, मिटर राखिएको छैन। सातै प्रदेश 14 अञ्चल 77 जिल्लामा छ नि ट्याक्सीको जब माथि बत्ती राखिसकिएपछि त्यहाँ चाहिँ मिटर राख्नुपर्छ। र त्यसै गरी चाहिँ राइड सेयरिङ भनेर चाहिँ राइड सेयरिङ भनेको के हो हामी जान्दैनौँ। बङ्गलादेशबाट आएको कि श्रीलङ्काबाट आएको कि भुटानबाट आएको, उतै गएर चाहिँ राइड सेयरिङ गरे हुन्छ। र राइड सेयरिङ जब उच्च अदालतले परमादेश जारी गरिसकेपछि उहाँहरूको राइड सेयरिङमा पनि मिटर जडित हुनुपर्छ। अब हेर्नु त,
रातो रातो प्लेटको गाडीमा मिटर जोड्ने त
जोड्नु पर्यो। यातायातको दफामा हाम्रो पनि मिटर नजोडिकन हामीलाई पनि रातै बनाइदिउँ न। यातायात ऐनको दफामा 64 को दफाले भनिएको छ, 72 को दफाले भनिएको छ, 75 को दफामा चाहिँ अलिअलि चाहिँ बङ्गाइ टुङ्गाइ चाहिँ यसो घुमाएर चाहिँ सबै ब्रिफकेस बोक्ने खेलमा चाहिँ गएर चाहिँ गरिन्छ भने संविधानमा भनिएको छ। प्रदेश र चाहिँ केन्द्रको छ नि विधान जुधियो भने स्वतः खारिज भनेर। प्रदेश त भर्खर बनिएको होइन। र म खबरदार गर्न चाहन्छु, यातायात मन्त्रीलाई म खबरदार गर्न चाहन्छु, चलखेल कहाँ छ? र गोगन बहादुर हमाललाई म प्रश्न गर्न चाहन्छु, तपाईँले बारम्बार छ नि सूचना जारी गर्दाखेरि किन ट्याक्सीका छ नि कालो प्लेट सवारीका छ नि पूर्वाधार पाउँदैन? यो सबै जिम्मेवारी छ नि तपाईँले कुर्सी सम्हालिरहँदाखेरि निजी प्रयोजनको गाडीले छ नि भाडाको काम गर्न पाइँदैन। र अर्को कुरो, समय सान्दर्भिक भाडा समायोजन गर्नुपर्छ। अन्तर्राष्ट्रियको लेभलको सबै चाहिँ कुरा गरिरहँदाखेरि उहाँहरूले गर्नुभन्दा पहिले नै हामीले छ नि मागपत्र चाङ पुगाएका छौँ। चाइनाको ट्याक्सीको भाडाको हामीले दर समायोजन छ नि हामीले ट्याक्सीको चाइनाको भाडाको हामीले दिएका छौँ, दुबईका दिएका छौँ, कतारका दिएका छौँ, साउदीको दिएको छौँ र मित्र राष्ट्र भारतको दिएको छौँ। अरू ठाउँमा हेर्नुहोस्, ट्याक्सी चढ्ने बित्तिकै आफूलाई खाने र तेलको छ नि पुरा पहिले म्यानेज हुन्छ। तर नेपालमा हेर्नुहोस्, माइक्रो र बस भन्दा पनि तल, माइक्रो चढ्दा 17 रुपियाँ, बस चढ्दा 15 रुपियाँ, तर ट्याक्सी चढ्दाखेरि 14 रुपियाँ। भित्रदेखि मनन गर्नुहोस् त, व्यथा जसले छ नि भारी बोक्छ उसलाई थाहा हुन्छ। हात्तीको भारी हात्तीलाई, गधाको भारी गधालाई, मान्छेको भारी मान्छेलाई, ट्याक्सीको भारी ट्याक्सी स्ट्यान्ड चलाउनेलाई थाहा हुन्छ।
अहिलेको भाडाको स्थितिमा तपाईँहरू चल्दाखेरि भात खान पनि पुग्दैन भन्ने त त्यसमा कसरी चलाइरहनु भएको छ त?
पुग्दैन डेफिनेटली।
यत्रो 22,000 ट्याक्सी कसरी चलिरहेको छ त्यसो
अब यसै ऋण बोकिएछ, उसै ऋण बोकिएछ, भोलि छ नि बिस्तारै गयो, बिस्तारै तपाईँको अहिले तपाईँले भन्नुभयो किन यत्रो मौला छ, भोलि त्यसरी नै ट्याक्सी पनि मौला होला। बसन्त कुमार नेङमाङ र चाहिँ गोगन बहादुर जिम्मेवारी हुन्छ। ट्याक्सीको कारणले र आम कालो प्लेट सवारीको कारणले यो नेपाल भोलि सोमालिया र हाइटी नहोस्। भोलि अहिले चाहिँ हामी 33 लाख लगानी गरेर, 25 लाख लगानी गरेर ऋणको भारमाथि भार बोकेर हामी मजदुर भएर 9 लाख 10 लाखमा चाहिँ बैङ्कको उसमा चाहिँ ऋण बोकेर किस्ता तिर्नु पुग्दैन र खानु पुग्दैन भने भोलि अवश्य छ नि मान्छे सोमालिया जस्तो छ नि आफ्नै हात को मासु आफैले खानुपर्छ, पत्थर टिपेर आफैले खानुपर्छ। जब हामी नै पेसा र व्यवसायी छ नि मजदुर जोगाउन सकेनौँ र हामी चाहिँ नि कोही बाँच्ने आधार भएन भने त भोलि मुठभेडको सिर्जना हो। यो त यातायात मन्त्री, यातायात विभाग र प्रदेश 3 यातायात, प्रदेश 3 का यातायातले छ नि मनन गर्नुपर्छ। र रह्यो कुरा
भनेपछि ट्याक्सी व्यवसायी सङ्घ चाहिँ उपत्यका ट्याक्सी व्यवसायी सङ्घ अब मुठभेदको स्थिति पनि आयो भने सामना गर्न तयार छ।
होइन, उपत्यका ट्याक्सी व्यवसाय होइन, हामीले 28 गते छ नि 13 बुँदे मागमा 6 बुँदे माग छ नि 28 गते बसन्त कुमार नेमाङ यातायात मन्त्रीज्यूलाई हामीले बुझाएका छौँ। हाम्रा त्यहाँ ज्ञापन पत्र बुझाउने बेलामा पिएनपी भाइलाई पनि थाहा थियो होला, जुन सूर्यविनायकमा यो कार्यालय हुँदाखेरि हाम्रा उपत्यका ट्याक्सीका महासचिव पूर्णलाल तामाङले चाहिँ पिएमपीमा पनि इन्टरभ्यू दिएछ र महिला चालिका ईश्वरी थापा र नबिना खड्काले पनि दिएको छ होइन। र अर्को कुरो, अहिले जुन ज्ञापन पत्र बुझाइरहँदाखेरि उहाँभन्दा पनि पहिले सूचना विभाग भनेर हामीले छुट्याइएका छौँ। सूचना विभागमा का प्रमुख दिलीप श्रेष्ठ र अमित आले मगर, एउटा भाइ गङ्गोपुका हुनुहुन्छ सूचना विभाग र प्रमुख विभागका सूचना विभागका हाम्रो हरेक कार्यक्रम चाहिँ उद्घोष गर्नुहुन्छ दिलीप श्रेष्ठ। उहाँले पुरै ध्यान आकर्षण गराउँदा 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 अस्ति 28 गतेको बसन्त कुमार नेम्वाङलाई कार्यालयमा पत्रकारलाई छिर्न दिए थिएन। के पत्रकार सौताको छोरा हो? ट्याक्सी चालक चाहिँ के सोमालिया र भुटानबाट आएको हो माग माग्न?
तर यति बेला बसन्त कुमार नेम्वाङको चाहिँ चौतर्फी वाइवाई भइरहेको छ, यातायातमा चाहिँ उहाँले सुदृढीकरण गर्दै हुनुहुन्छ भनेर बिस्तारै उहाँलाई कुलमान घिसिङको दर्जामा दिन खोजेको छ। भनेपछि आज ट्याक्सी व्यवसायीहरूको मर्म चाहिँ आजका यातायात मन्त्रीले बुझ्नु सक्नु भएको छैन।
अब छ नि उहाँले छ नि कुलमान घिसिङ छ त वाह वाह भएर छ नि भोलि ट्याक्सीको कारणले चाहिँ नि वाइ वाइ खुवाएर भोलि बाई बाई हुने हो कि? यो पनि मनन गर्ने विषय हो। 14 अञ्चल 77 जिल्ला 7 प्रदेशका कालो प्लेट उर्लेर छ नि आफ्नो आफ्नो ठाउँमा र छ नि विरोध गरियो भने वाइ वाइ होइन आलु पनि खाएर जान्छ, कुलमान घिसिङ हुँदैन। मजदुरले चाहिँ पूर्वाधार मागेको हो, समय सान्दर्भिक भाडा मागेको हो। निजी प्रायोजनको गाडी छ नि सवारी यातायात ऐनको दफाभन्दा बाहिर भएर काम गर्नु पाइएन र रातो प्लेटको गाडीले भाडामा छ नि पैसा लिनु पाइएन, आफूले चलाउने भने। अनि लुट र प्रवृत्ति
यो भाडा समायोजनको लागि तपाईँहरूले विगत 4 वर्षदेखि नै निरन्तर आन्दोलन गरिरहनु भएको छ, अहिलेसम्म पनि सुनवाई भएको छैन। त्यसो
भएको छैन। जस्तो अस्ति ज्ञापन पत्रमा बुझाएको छौँ होइन, त्यहाँ चाहिँ नि 6 बुँदेमै भनिएको छ। 1 नम्बर बुँदा हाम्रो पहिले चाहिँ 1 वर्ष पहिले समय सान्दर्भिक भाडा थियो, जुन अहिले मौलाएर जुन ट्याक्सीलाई हेर्ने गिद्धे नजरबाट चाहिँ नि हामीले 61 ठाउँमा अभियान दिएर दिलीप श्रेष्ठले चाहिँ नि सबै चाहिँ गरेर हामीले ट्याक्सी चालक सुधार्यौँ। त्यसपछि 21जनाले सम्मान दियो। किन सम्मान दियो? अपराधी भन्नु पर्दैन त, ठग भन्नु पर्दैन त ट्याक्सी चालकलाई। ट्राफिक महाशाखामा भीम ढकाल स्वयं बसेर चाहिँ नि सम्मान दिएको छ। यत्रो कार्य उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष सूर्य तामाङ लगायतका टिम र छ नि रविन्द्र भूपाल प्रधान लगायतका टिमले छ नि यत्रो छ नि अभियान गरेर हिँडिरहँदाखेरि भोलि छ नि वाइ वाइ मात्र होइन, भोलि बाई बाई हुन्छ, बाई बाई। यातायात मन्त्रीज्यू, ट्याक्सी र कालो प्लेटको कारणले बाई बाई भनेर छ नि हामीले स्टिङमा छ नि उ गरेर छ नि भोलि खाता लगाएर चाहिँ बाई बाई गर्नु नपरोस्। र अर्को कुरो 28 गतेकै कार्यक्रममा जाँदाखेरि त्यहाँ मैले पनि छ नि केही बुँदाहरू राखेको छु र हाम्रा टोप खत्रीज्यूले बकैदा छ नि मागपत्रमा छ नि हामी लेखेर दिएका छौँ। सरकार, हामी ट्याक्सी चालक सुधार्छौँ, ट्याक्सीका पूर्वाधार दिन्छौँ। यातायात मन्त्रीज्यू, आश्वासन होइन, गरेर देखाउनुहोस्। विदेशमा छ नि आज निर्णय भयो भोलि लागू हुन्छ, तर हामीले माघ 19 गते परमादेश जारी गऱ्यौँ, आज छ नि चैत 2 गते भयो। खै त हाम्रो जताततै अनि हिंसा, तपाईँको चक्कु प्रहार गर्यो ठुलो भर्याङमा, तपाईँको छ नि वनस्थलीमा छ नि तिनवटा बाइकमा छ नि आएर छ नि नाकमा ढुङ्गा लाग्यो, अगाडिको सिसा फुट्यो। हाम्रो वेदना कसले हेर्ने? नेपाल सरकार, यातायात मन्त्रीज्यू, गगनबहादुर हमालज्यू।
ठिक छ, विरोध आलोचना होइन, समस्याको हामीले विरोधहरू प्रदर्शनहरू त धेरै नै गर्छौँ होइन, आलोचना पनि थुप्रै गरिन्छ। यति बेला 22,000 ट्याक्सीहरू चाहिँ उपत्यका ट्याक्सी व्यवसायी सङ्घमा आबद्ध छन् भन्नुभयो होइन। ती 22,000 ट्याक्सी मिलेर टुटल र पठाओ जस्तै एउटा एप तपाईँहरूले पनि डेभलप गर्न सक्नुहुन्न, जसले गर्दा तपाईँहरूको पनि सेल्फ म्यानेजमेन्ट एउटा ट्याक्सीहरूको पनि नेपालमा होइन एपद्वारा नै सहजै, जसरी अहिले सारथीले पनि गरिरहेछ होइन, अरू पनि यस्ता राइड सेयरिङहरूका थुप्रै एपहरू त छन्, तपाईँहरू पनि एउटा गर्न सक्नुहुन्छ नि, जसले गर्दा तपाईँहरूको पनि सहजीकरण होस् भन्ने लाग्दैन?
अब पिएनपी भाइलाई छ नि म एकदम छ नि सद्भाव र छ नि एकदम मन्द मुस्कानका साथ जुन प्रश्न गर्नुभयो नि, यस प्रश्नको जिम्मेवारी उपत्यका ट्याक्सी व्यवसायी तथा अखिल नेपाल यातायात मजदुर सङ्घ हो। किनभने सरकारलाई हिजोकै दिनमा हामीले भनेछौँ पोस्टपेड गर, मिटर नराख। कलङ्कीदेखि न्यु रोड आउनलाई 300, कलङ्कीदेखि बानेश्वर आउनलाई 400, कलङ्कीदेखि चाहिँ नि कोटेश्वर जान 500, भक्तपुर जान चाहिँ 700 भनेर मागेका थियौँ। हामी काउन्टर राख्छौँ भन्थ्यौँ। खै त हामीलाई
भनेपछि नियमले नै तपाईँहरूलाई एप डेभलप गर्नबाट रोक्यो, तर त्यही नियमभित्र चाहिँ पठाओ र टुटल चाहिँ तपाईँको अवैधानिक रूपले यति धेरै मौलाए।
हजुर,
प्रश्न पनि उत्तर पनि यही होइन।
डेफिनेटली तपाईँले हेर्नुहोला, टुटल पठाउ कम्पनीको नाम लिन्न मैले भनिराखेको छु। राइड सेयरिङ गरेको छ, निजी प्रयोजनको रातो प्लेटले छ नि लुट गरेर छ नि 20% खाएको छ।
जस्तो उनीहरूलाई कानुन लागेन, तपाईँहरूलाई चाहिँ कानुनले रोक्यो एप डेभलप गर्नको लागि। मैले भन्नु खोजेको त्यही
हो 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 उहाँहरूको रेट हामीलाई दिउन् भनेछ नि त। पठाउको कम्पनीको जुन राइड सेयरिङको छ नि उहाँको मोबाइल एप्समा 150 उठ्छ 1 किलोमिटर बराबर, अर्कोको तपाईँको छ नि 200 उठ्छ, अर्कोको 300 उठ्छ। हामीलाई 200 300 चाहिएन, हाई रेट चाहिएन, उपभोक्ता हामी ठग्न चाहन्नौँ, आम नागरिकलाई दुःख दिन चाहन्नौँ। हामीलाई के चाहिएको भने बसन्त कुमार नेमाङज्यू 150 फ्ल्याट डाउन छ नि 1 किलोमिटरको दिनुहोस्, पर किलोमिटर 55 रुपियाँ दिनुहोस्। उहाँहरूको गएर हेर्नुहोस् त, त्यो जुन मोबाइलको एप्समै तपाईँले देख्नुहुन्छ, पठाउ डाउनलोड गर्नुहोस्।
त्यो त धेरै महँगो भएन र 150 फ्ल्याट दिएर 55 रुपियाँ पर किलोमिटर त एकदम धेरै महँगो भएन र पठाओ त त्योभन्दा धेरै सस्तो छ नि।
होइन, उहाँकै रेटमा तपाईँ चाहिँ अहिले नै चाहिँ रिसर्च गरौँ न बाहिर। म पिएनपी मिडिया र आम मिडियाका साथीभाइहरू गएर चाहिँ त्यो छ नि मोबाइल सर्च गरेर छ नि बसेर हेरौँ, त्यही रेटमा दियो भने हामी छ नि डेभलप गर्छौँ। अर्को कुरो छ नि हामी कुनै कम्पनीले छ नि यसो गरेर उसो गरेर छ नि 4 पाङ्ग्रे गाडीलाई चाहिँ नि 6 पाङ्ग्रे गरेर होर्डिङ बोर्ड राखेर हामी गर्दैनौँ। हामी अगाडि पछाडि छ नि राख्छौँ आफ्नो ट्याक्सीको। र छ नि पल्युसन छ नि ब्रिफकेसको खेल भएको छ, जाँचपास ब्रिफकेसको खेल भएको छ, यातायात विभाग ब्रिफकेसको खेल भएको छ, यातायात मन्त्रालय ब्रिफकेसको खेल भएको। यसमा खबरदार गर्न चाहन्छु। र हामीले चाहिँ 28 गतेको छ नि बुदामा टोपबहादुर खत्रीले छ नि पुरा ध्यान आकर्षण गराइएको छ। त्यहाँ चाहिँ नि प्रदेश सभाका 3 नम्बर प्रदेशका इन्चार्ज दीपक केसीले त्यहाँ भन्नुभएको छ, तपाईँको अखिल नेपाल यातायात मजदुर सङ्घका चाहिँ नि अध्यक्ष चाहिँ नि रामचन्द्र कार्कीले त्यहाँ चाहिँ नि ध्यान आकर्षण गराइराख्नु भएको छ। र यसै गरी चाहिँ परामर्श गरिरहँदाखेरि तपाईँको हाम्रो त्यहाँ महासचिव राजकुमार श्रेष्ठ, विष्णु चौहान लगायतका सम्पूर्ण टिम गरेर चाहिँ हामी बुद्धिजीवी सर्कलका चाहिँ मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएर उहाँले चाहिँ आश्वासन दिनुभयो। फेरि भोलिपल्ट गएर चाहिँ पठाउका मान्छे गएर चाहिँ त्यहाँ चाहिँ फेरि यो लागु हुन्न भनेर, अनि चाहिँ यता पनि ठिक्क उता पनि ठिक्क, के हो हामी चाहिँ फुटबल हौँ? हामी वास्तवमा अब फुटबल छ नि यताबाट हान्दा उताबाट हान्दा सिंह दरबारमै छिर्नु पर्ने हो त फुटबल भएर। के ट्याक्सीको इज्जत छैन? ल हेर्नुहोस् कत्रो विडम्बना, एउटा लेबरले लाउने छ नि बेगर निर्णय र बेगर छ नि यातायातमा नभएको छ नि पहेँलो प्लेट छ नि लेबरले लाउने नमिल्ने छ नि ड्रेस लगाइएको छ। नेपालको ट्याक्सी चालकको हैसियत त्यही हो त। एउटा सुट र छ नि एउटा नेपालीपनमा छ नि टक्क स्टिङमा बसेर छ नि सेवा दिनु सक्दैन। खै नेपालको यातायात ऐनको छ नि आँखा खै खुलेको? हामी त मागिराखेका छौँ। 3-4 हजार छ नि 2000-2500 को छ नि सर्ट प्यान्ट टक्क नेपाली टोपी लगाएर छ नि ट्याक्सीको स्टिङमा बस्न चाहन्छु, पहिचान दियोस्। र अर्को कुरो, यातायात मन्त्रालयले यातायात विभागले एकान्त कुना जुन छ, एकान्त कुनामा पञ्जीकरण भनेर छ नि, अहिले पञ्जीकरणको नाममा यहाँ छ नि तपाईँको छ नि 5 वटा कम्पनी भइसकेको छ। हिजोको दिनमा चाहिँ उपत्यका ट्याक्सीले छ नि 1150को छ नि तपाईँको छ नि पञ्जीकरण रोड पनि बनाउनु भनेर दिएको थियो। त्यही हिसाबमा चाहिँ नि प्रणालीको खै त अहिले चिठी आदान प्रदान खै त? अनि यातायात एकान्त कुनामा गयो, त्यहाँ छ नि हाकिमहरूलाई छ नि साटक सुटुक सेटिङ यसो गोजी छामछुम पारेपछि सबै मिल्ने रहेछ। र के भन्न चाहन्छु भने उपत्यका ट्याक्सी व्यवसायले चाहिँ नि व्यवसाय चाहिँ सम्हाल्नु दियोस्, रोड पर्मिट उपत्यकाको छाप बेगर ट्याक्सीको काम नहोस्। र अर्को कुरो, अखिल नेपाल यातायात मजदुर सङ्घ छ नि उहाँहरूले मजदुर ओगटेर चाहिँ सामाजिक सुरक्षा लागू गरोस्। भोलि हाम्रो चालक पनि काटिँदैन, चालक पनि मारिँदैन, अभद्र व्यवहार गर्नेलाई हामीले लगेर कठघेरामा उभाउँछौँ। त्यो पूर्वाधार नेपाल सरकारले दिनु पर्यो नि, ट्राफिक विभागका भीम ढकालज्यूले छ नि स्वीकृति गरिदिनु पर्यो नि, गोगन बहादुर हमालले छ नि हो भनेर साइन गरिदिनु पर्यो नि। अनि ट्याक्सी मिटरमा गएन, ट्याक्सीको कथा व्यथा कता लुकिएको छ कसैलाई थाहा छैन। अनि यहाँ आएर छ नि तैरानी मैरानी कुवाको पानी को भर्ने, जसले पनि ल्याएर दिँदा हुँदो रहेछ। र म खबरदार गर्न चाहन्छु, यदि राइड सेयरिङ र छ नि प्राइभेट गाडी निजी प्रयोजन गाडीलाई चाहिँ लुट गराउनु दिन्छ भने भोलिको दिनमा छ नि ट्याक्सीमा छ नि मैले पनि जे पनि गर्दा हुन्छ, लागु औषध बोक्दा हुन्छ, तास खेलाइराख्दा हुन्छ, ट्याक्सीमै जाँड बोक्दा हुन्छ।
एउटा नीति र प्रविधिमा रहेर नेपाल सरकार यातायात ऐनको दफामा रहेर छ नि सरकार ट्याक्सीलाई पूर्वाधार दिनुहोस्। यदि आर्जक चालक छ भने कठघेरामा हाल्छौँ। ट्याक्सीको मेन जडो के हो भनेर छ नि टोप खत्री तपाईँको छ नि कराइराखेको छ, पूर्णलाल मोक्तान कराइराखेको छ, रामचन्द्र कार्की कराइराखेको छ। अब अहिले कराउँदा कराउँदा दिलीप श्रेष्ठ छ नि बौलाउन लागिसकेको छ र हुँदा हुँदा छ नि अहिले नेपाल राष्ट्रिय यातायात महासङ्घ र मिटर सङ्घका पूर्व अध्यक्ष अर्जुन गौतम र सरोज सिटौला र श्रद्धेय अध्यक्ष गोपाल कर्माचार्यज्यूले छ नि अब केही गर्छु, कालो प्लेटका सवारीलाई छ नि अवहेलना छ नि सौताको व्यवहार गरियो भने नेङमाङज्यू हमालज्यू अब हामी छ नि कदम अगाडि बढाउँदैछौँ। नेपालभरि 14 अञ्चल 77 जिल्ला सातै प्रदेशका छ नि सम्पूर्ण कालो प्लेटका छ नि चालक, सहचालक र हरेक व्यवसायी र हरेक समितिका छ नि अब उठ्दैछन्। किन ट्याक्सीले यत्रो लडाइँ गरेर गइरहँदाखेरि 2075 साल 6 महिना 7 गतेको निर्णय हो। दसैँ र तिहारको लागि चाहिँ अग्रिम बुकिङमा छ नि सरोज सिटौलासँग छ नि सहकार्य गरेर अहिले फ्युलको आधारमा 35% ठुलो गाडीलाई दियो, हामीले 10% भनेर दियो र छ नि 65% लुकाइएको छठ दसैँ तिहार छठको अफिस खुल्ने बित्तिकै छ नि भनेर चाहिँ माइनिटिङ गरिएको छ नेपाल राष्ट्रिय यातायात महासङ्घले, आम कालो प्लेटका सवारी साधनका प्रतिनिधिहरूले। तर त्यो लागू खै त 2075 साल मङ्सिरमा हुनुपर्ने, तर मङ्सिर कटेर आज छ नि एक वर्ष छ नि 3 महिना चैत लागिसक्यो। मङ्सिर पुस माघ फागुन चैत भनेपछि 17 महिनासम्ममा खै 35% ओ 65%। अनि लाज लाग्नुपर्ने सरकार, लाज लाग्नुपर्ने विभाग, यातायात मन्त्रीज्यू तपाईँको सेवा सुविधा छ नि त्यही 35%मै छ, 69 सालकै छ, 2076को छ, तर 65%को छ नि भाडा समायोजन हुनु पर्यो। ट्याक्सीको छ नि 14 रुपियाँको ठाउँमा फ्ल्याट डाउन छ नि अन्तर्राष्ट्रिय लेभलको छ नि समय सान्दर्भिक भाडा समायोजन हुनु पर्यो भनेर हाम्रो माग हो।
आशा गरौँ तपाईँहरूको आवाज सम्बन्धित निकायसम्म पुगोस्। यातायात मन्त्रीज्यूले पनि यस कुरालाई छिटोभन्दा छिटो सम्बोधन गर्नुहुन्छ भन्ने हामी लागेका छौँ। र अहिले जुन बहसको विषय बनेको छ, विशेष गरी टुटल र पठाओको विषयमा यी राइड सेयरिङहरूको पनि छिट्टै नै उचित समाधान निस्कियोस् भन्ने हामी चाहन्छौँ। तपाईँलाई समय र संवादको लागि धन्यवाद दिँदै यो बहसलाई टुङ्ग्याउन चाहन्छु सर।
यस्तै गरी मेरा प्यारा पिएनपीका मित्र र ग्राफर मित्र लगायत 22,000 चालक, 12,385 ट्याक्सी र आम 8-9 लाखका हाराहारीमा जुन हाम्रा छोराछोरी श्रीमती बुवा आमा आश्रित 9 लाखको छ नि न्यानो धन्यवादका सहित नेपालमा 14 अञ्चल 77 जिल्ला सातै प्रदेशमा गुडिरहेका कालो सवारी साधनका चालक र छ नि सहचालकको तर्फबाट पिएनपी मिडियालाई छ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सदैव र सधैँ उपत्यका ट्याक्सी व्यवसायी चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर सङ्घ सदैव सम्झिरहन्छ। यो सन्देश र यो सल्लाह सुझाव छिटै यातायातको ढोका खोलुन्, यातायात मन्त्रीको आँखा खुलुन् र यातायात विभाग जहाँ हुनुहुन्छ डिजी, मेरो जिम्मेवारी के हो भनेर चाहिँ नि त्यहाँ चाहिँ नि ध्यानाकर्षण होउन्। र यी पूर्वाधार यदि गोगन बहादुर हमाल र बसन्त कुमार नेमाङज्यूले चाहियो भने आजकै भोलि यी माग पुरा हुन्छ। पिएनपी मिडियालाई चाहिँ नि सम्पूर्ण मजदुर 90 लाखको हाराहारीको मजदुरको तर्फबाट चाहिँ नि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।